अब दुईजना बच्चालाई राख्नु पर्यो।
हजुर
दुईजना आमाहरूलाई चाहिँ बच्चा लिएर राख्नु लगाएर चाहिँ दुवै बच्चालाई चाहिँ एक एक थोपा गरेर पालो पालो गरेर बराबरी खुवाउनु। यो चाहिँ हामीले प्रत्येक 6-6 महिनामा वैशाख र कार्तिकमा खुवाउने गर्छौँ होइन।
हजुर हजुर हजुर।
वैशाखको 6 र 7 गते, कार्तिकको 2 र 3 गते खुवाउने गर्छौँ।
पनि कुराको जानकारी लिनु पर्यो भने आइरहनु होला। धन्यवाद।
हुन्छ, नमस्ते सिस्टर्सहरू।
हस्।
नमस्ते सिस्टरहरू, नमस्ते नमस्ते।
नमस्ते।
ल नमस्ते।
नमस्ते, बस्नुहोस् न यतातिर। के को लागि आउनुभयो, के सेवा गर्नु पर्यो हजुरहरूलाई?
गाउँघरमा भिटामिन भिटामिन भन्छ होइन, यो कस्तोलाई खुवाउनु पर्ने होइन, बा हामीले खानुपर्ने कि बच्चाले खानुपर्ने भनेर चाहिँ आएको म बुझ्नको लागि।
हजुर। ए हजुर। ए हाम्रो चाहिँ
अनि यो भिटामिन चाहिँ तपाईँको कहाँ खुवाउँछ होइन, कहाँ खुवाउनु पर्ने, घर घरमा लिएर खुवाउनुहुन्छ कि तपाईँको यसको एउटा केन्द्र छ होइन, त्यही भएर तपाईँलाई बुझ्न आएको होइन भनेर नि।
हजुर हजुर हजुर। हाम्रो यो भिटामिन ए भन्ने क्याप्सुल हुन्छ होइन।
हजुर
यो चाहिँ हामीले प्रत्येक 6-6 महिनामा वैशाख र कार्तिकमा खुवाउने गर्छौँ होइन।
हजुर हजुर हजुर
वैशाखको 6 र 7 गते, कार्तिकको 2 र 3 गते खुवाउने गर्छौँ है। अनि बच्चाहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूले चाहिँ अब गाउँमा चाहिँ अब टोल टोलमा गरेर सबैलाई भेला जम्मा गरेर खुवाउने गर्नुभएको छ।
हजुर हजुर।
अब हाम्रो चाहिँ अहिले आज चाहिँ वैशाखको
यो चाहिँ तपाईँको आधा चाहिँ कसरी खुवाइन्छ यसलाई चाहिँ? अब हेर्दा त डल्लो छ, यसलाई चाहिँ आधी चाहिँ कसरी बनाउन सकिन्छ सिस्टर?
हजुर, यो चाहिँ होइन तपाईँहरूले चाहिँ अब तपाईँहरूको केन्द्रमा लानु सक्नु भएन, यदि घरैमा पठाइदिनु भयो महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूले भने पनि यसलाई चाहिँ थोरै मात्रामा यो कैँचीले माथि टुप्पी काट्ने, त्यसपछि 6 महिनादेखि 1 वर्षसम्मको बच्चालाई चाहिँ 4 थोपा खुवाएर 4 थोपा मात्रै खुवाउने, त्यति 4 थोपाले चाहिँ आधा पुग्छ है त।
हजुर। यो हामीले सकिन्छ यसलाई गर्नलाई, यस्तो खुवाउन सकिन्छ?
सकिन्छ, सबैले सकिन्छ।
अनि धेरै भएर यसलाई थोरो भयो भने चाहिँ इफोर्ट हुँदैन बच्चाहरूलाई?
होइन, 4-4 थोपा गर्दाखेरि चाहिँ बराबरी हुन्छ।
बेसी भयो भने यसलाई इफोर्ट हुन्छ हुँदैन? जस्तै 4 थोपा लाउने 5 थोपा भइदियो भने चाहिँ कसरी इफोर्ट हुँदैन?
यो चाहिँ होइन 6 महिनादेखि 1 वर्षसम्मको बच्चाहरू छ भने चाहिँ उनीहरूलाई चाहिँ अब दुईजना बच्चालाई राख्नु पर्यो।
हजुर।
दुईजना आमाहरूलाई चाहिँ बच्चा लिएर राख्नु लगाएर चाहिँ दुवै बच्चालाई चाहिँ एक एक थोपा गरेर पालो पालो गरेर बराबरी खुवाउनु भयो है त।
ल धन्यवाद।
त्यसरी खुवायो भने चाहिँ बराबरी हुन्छ।
ल हजुर।
अब हाम्रो चाहिँ 6 र 7मा चाहिँ हाम्रो भिटामिन ए चाहिँ खुवाउने कार्यक्रम चल्दैछ। त्यो सँगसँगै जुकाको दबाई पनि खुवाउनुहुन्छ होइन। यो चाहिँ हाम्रो चाहिँ अब 6 गते चाहिँ हाम्रो जस अब हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूले आफ्नो आफ्नो एरिया यो गर्नुभएको छ होइन, एरियामा चाहिँ मिलाएर खुवाउने गर्नुभएको छ।
हजुर।
अब माथि एकजना एक हाम्रो यहाँ फिदिम 3को चाहिँ स्कुल डाँडा छ एक ठाउँ होइन।
माथि स्कुल डाँडा
हजुर, अनि यहाँ सुम्निमा स्कुलमा 6 गते चाहिँ हाम्रो डाँडामा, अनि 7 गते सुम्निमा खुवाउनुहुन्छ।
कति गते सुम्निमा र कति गते माथि स्कुल डाँडा पर्छ
अनि यहाँ चाहिँ हामी स्वास्थ्य चौकीमा चाहिँ 2 दिनै खुवाउने हो, तर हाम्रो चाहिँ 7 गते 6 गते बिदा परेकोले 7 गते खुवाउँछौँ हामी चाहिँ।
यहाँ चाहिँ? अनि तपाईँको यो कति कति उमेरकोले खानुपर्ने, हामीले खानुपर्ने कि कति वर्षसम्मकोले चाहिँ खानु पाइन्छ?
यो चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ होइन, बच्चा चाहिँ जन्मेदेखि 6 महिनादेखि माथि 5 वर्ष मुनिकोसम्म बच्चालाई चाहिँ खुवाउनु, हजुर बच्चाहरूलाई चाहिँ खुवाउनुपर्छ।
ए, हामीले पाएन, बच्चाहरूलाई चाहिँ लिएर आउनु पर्छ सबैजनाले होइन? ल
अनि यो सँगसँगै जुकाको औषधि पनि खुवाउनुपर्छ है, त्यो भनिदिनुहोस् है सबैजनालाई।
ल, म सबैजना हाम्रो घरको गाउँघरको बालबच्चालाई चाहिँ म पठाउँछु अनि लिएर पनि आउनेछु होइन है।
यो चाहिँ हाम्रो महिला
6 गते चाहिँ सबैजना आइदिनु पर्यो होइन र?
6 र 7मा हो, 6 गते छुटिहाल्यो भने 7 गते पनि छ भनिदिनुहोस् न।
6-7 गते चाहिँ सबैजना आउनु पर्यो। त्यसो भए मेरो त्यो भुन्टीको आमालाई पनि म भनिदिन्छु, अनि भुन्टीको आमाले लिएर आउँछ नि मेरो बच्चालाई है, तपाईँले खुवाइदिनु भयो।
हजुर, ल हस् त, पठाइदिनुहोस् है, जसरी पनि भनिदिनुहोस् है त सबैजनालाई।
ल ल सिस्टर, ल हुन्छ, म सबैतिर गाउँतिर हल्ला गरिदिन्छु।
हजुर
यो भिटामिन के हो भन्ने कुरा चाहिँ मलाई चाहिँ अहिले थाहा भयो। म चाहिँ भन्थेँ हामीले पनि बा भिटामिन खानुपर्ने हो कि भनेर चाहिँ यहाँ बुझ्न आएको, तर यो चाहिँ मसिनो बालबच्चाको लागि मात्रै रहेछ, 5 वर्षदेखि मुनिको लागि मात्रै रहेछ।
हजुर,
म चाहिँ बा हामी जस्तोहरूले पनि खानुपर्ने हो कि भनेर आएको।
6 महिनाभन्दा मुनिकोलाई फेरि नपठाउनुहोस् है, 6 महिनाभन्दा माथिकोलाई मात्रै।
ए 6 महिनादेखि माथिकोलाई मात्रै।
हजुर, 59 महिनासम्मकोलाई।
ल त्यो पनि म ल यति कुरा म छर्लङ्ग भएँ, हामीले चाहिँ खान नपाइने रहेछ 6 महिनादेखि माथिकोलाई, 5 वर्षदेखि मुनिकोलाई खुवाउनु पर्ने छ।
हजुर, मुनि
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
5 वर्षसम्मकोलाई।
यो सुझाव पाएँ होइन, म त हामी जस्तोले खानु भनेको त नहुँदो रहेछ।
हजुर
यसमा म सबै गाउँतिर नै म भनिदिन्छु 6 महिनादेखि माथिकोलाई र 5 वर्षदेखि मुनिकोलाई सबै म पनि मेरो बालबच्चालाई पठाउने छु।
हजुर।
भिटामिन मात्रै खुवाइन्छ कि अरू पनि खुवाइन्छ 6 र 7 गते चाहिँ?
होइन, यो भिटामिन सँगसँगै चाहिँ जुकाको औषधि पनि खुवाउनु पर्ने हुन्छ र यो जुकाको औषधि चाहिँ 1 वर्षदेखि 5 वर्षसम्मको बालबालिकालाई खुवाइन्छ भने 1 वर्षदेखि 2 वर्षको लागि आधा र 2 वर्षदेखि माथि 5 वर्षसम्मको लागि चाहिँ पुरै ट्याब्लेट खुवाइन्छ।
हजुर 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 हजुर।
र यो
अनि यो चाहिँ हजुर, यो चाहिँ सबले खान पाइन्छ जुकाको औषधि चाहिँ?
सबैलाई खान पाइन्छ, तर त्यो अभियानमा चाहिँ बालबच्चाले मात्रै हो, 5 वर्ष मुनिकोले मात्रै हो।
हजुर हजुर।
अरू बेला चाहिँ यहाँ स्वास्थ्य संस्थामा आएर चाहिँ सबैलाई नै खान पाइन्छ।
ल जानकारीको लागि धेरै धन्यवाद सिस्टर।
अनि यो सँगसँगै अरू पनि छ, तपाईँलाई थाहा छ?
मलाई त्यो त थाहा छैन सिस्टर, के छ अरे?
यो सँगसँगै अर्को एउटा पाखुराको नाप पनि लिइन्छ त्यहाँ 5 वर्ष मुनिको बच्चाहरूको, र बालबिटा पनि खुवाइन्छ।
हजुर हजुर,
त्यो चाहिँ बालबिटा चाहिँ 2 वर्ष मुनिकोलाई खुवाइन्छ, 6 महिनादेखि 2 वर्ष मुनिको बालबच्चालाई खुवाइन्छ।
त्यो 6 र 7 गतेमै भित्र सिस्टर?
खुवाइन्छ त्यहीँ नै आफ्नो।
त्यसो भए त धेरै परेछ त नि, बालबच्चा त एकजना पनि नछुटाउनु पर्नेछ त।
त्यही भएर कुनै पनि बालबच्चालाई नछुटाउनु होला, आफ्नो वरिपरिकोलाई खबर गरिदिनु होला होइन, र आफ्नो पायक पर्ने ठाउँमा पठाउनु होला जहाँ।
हुन्छ सिस्टर, हुन्छ सिस्टर, म सबलाई एकजनालाई पनि छुटाउँदिनँ। यो त धेरै महत्त्वपूर्ण कुरो रहेछ होइन, भिटामिन मात्रै रहेनछ, यसमा धेरै कुरो रहेछ।
हजुर
म सबै गाउँमा भनिदिन्छु नि सिस्टर।
हुन्छ, हस्, समय समय
ल, जानकारीको लागि धेरै धेरै धन्यवाद सिस्टर। हामी नबुझ्नेलाई तपाईँहरूले बुझाइदिनु भयो, यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद सिस्टर।
हुन्छ, समय समयमा कुनै पनि कुराको जानकारी लिनु पर्यो भने आइरहनु होला।
ल ल,
धन्यवाद।
हुन्छ, नमस्ते सिस्टर।
हस्, सेवारो।
ल।